श्री यतिराजाय विवेकानन्द सूरये सच्चित् सुख स्वरूपाय स्वामिने तापहरिणे। The Complete Works of Swami Vivekananda, Part 1, Volume 1, किताबको page 7, Paper on Hinduism पढ्दैछौँ हामीले। यो स्वामी विवेकानन्दले 19 सेप्टेम्बर 1893मा पढ्नुभएको पेपर हो, पेपर अन हिन्दुइजम। यसको फर्स्ट प्याराग्राफ हिजो हामीले पढ्यौँ। अब सेकेन्ड प्याराग्राफमा, From the high spiritual flights of the Vedanta philosophy, of which the latest discoveries of science seem like echoes, to the low ideas of idolatry with its multifarious mythology, the agnosticism of the Buddhists and the atheism of the Jains, each and all have a place in the Hindus religion. अब हिजो हामीले के पढ्यौँ भने हिन्दू धर्ममा के छ भने सबै सम्प्रदायलाई समावेश गर्न सक्ने एउटा चाहिँ अद्भुत क्षमता छ, जुन हामीले अरू धर्ममा देखिँदैन। अरू एउटा सम्प्रदायकै रूपमा रहन्छ, तर हिन्दू धर्मले सबै सम्प्रदायलाई आफूभित्र समाहित गर्न सक्छ। त्यो विशेषता हामीले हिन्दू धर्ममा देख्यौँ। हिजो स्वामीजीले भन्नुभयो, जसरी सम्प्रदाय, धेरै सम्प्रदायहरू भारतवर्षमा जन्मिए, कति त वैदिक युगभन्दा अगाडिबाट पनि विभिन्न रूपमा भगवानको पूजा त मान्छेले पक्कै पनि गर्थे। ती सबै सम्प्रदायलाई हिन्दू धर्मले आफूभित्र समाहित गर्यो। भनेको कसैको पनि जुन आफ्नो क्यारेक्टरिस्टिक छ, त्यसको आफ्नै जुन एउटा विशेषता छ, त्यो विशेषतालाई नष्ट नगरिकन त्यसलाई जस्ताको तस्तै राखेर हिन्दू धर्मले आफूभित्र समाहित गर्यो। कसरी गर्यो? अब यहाँ अर्को प्याराग्राफमा हेर, यसले हिन्दू धर्मको सबभन्दा राम्रो डेफिनेसन यदि कुनै छ भने यो स्वामीजीले यो जुन भन्नुभयो, अहिलेको जुन प्याराग्राफ हामीले पढ्यौँ, From the high spiritual flights of Vedanta philosophy, of which the latest discoveries of science seem like echoes, to the low ideas of idolatry with its multifarious mythology, the agnosticism of the Buddhists and the atheism of the Jains, each and all have a place in Hindus religion. कसैलाई पनि हामीले एक्सक्लुड गर्दैनौँ। वेदान्त फिलोसफी हैन मा हाई स्पिरिचुअल फ्लाइट्स छ। वेदान्तको तिमीले अद्वैत वेदान्तको विशेष गरेर चर्चा गर्यौ भने आजको जुन विज्ञानले जुन कुरा भनिरहेको छ, स्वामीजीले त्यो बेलामा भन्नुभएको थियो, आज पनि कस्तो लाग्छ भने त्यही वेदान्तकै इको त होइन, प्रतिध्वनि त होइन, वेदान्तकै भन्ने लाग्छ। आजको जुन विज्ञानले जुन आजसम्म पनि जुन कुराहरू आविष्कार गरिरहेको छ, यस्तो लाग्छ कि यो वेदान्तकै प्रतिध्वनि त होइन, हाम्रै वेदमा लेखिएको कुरालाई अलि फरक ढङ्गले भनेको त होइन भने जस्तो लाग्छ। सच्चिदानन्द होइन, अहम ब्रह्मास्मि, तत्त्वमसीका कुराहरू हामीले जब अद्वैत ज्ञानका कुराहरू गर्छौँ होइन, अनि अझै ऋग्वेदमा त नासदीय सूक्त छ। त्यो नासदीय सूक्त अस्ति यो देश सञ्चारमा मैले एउटा पोडकास्ट हेर्दै थिएँ, त्यसमा एकजना वैज्ञानिक फिजिसिस्ट नेपालबाट एकदमै मान्यता प्राप्त गर्नुभएको, जसको पेपरहरू इन्टरनेसनल फिजिक्सको म्यागजिन जर्नलहरूमा पनि छापेको छ, उहाँले पनि भन्दै हुनुहुन्थ्यो नासदीय सूक्त पढ्दाखेरि त अहिलेको विज्ञानले पनि त्यस्तै अहिले जुन बिग ब्याङको भाषाहरू छ, सृष्टि भएपछि त्यसको केही क्षण पछिको कुरा नै विज्ञानले भन्न सक्छ, कसरी सृष्टि भयो भन्ने कुरा त भन्न सक्दैन। तर त्यो नासदीय सूक्तमा पनि त्यस्तै प्रकारको भाषाको प्रयोग भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो स्वामीजीले 100 कति वर्ष अगाडि पनि त्यही कुरा 125-30 वर्ष अगाडि होइन, 1893 भनेपछि झन्डै 130 वर्ष अगाडि पनि स्वामीजीले त्यही कुरा भन्नुभएको छ। From the high spiritual flights of Vedanta philosophy, यति उच्चकोटिको त्यो दर्शन छ, यस्ता यस्ता कुराहरू त्यहाँ भनिएका छन् कि आजको विज्ञानको कुरा पनि त्यसैको प्रतिध्वनि जस्तो लाग्छ। त्यो बेलामा स्वामीजीले वेदान्तिक कस्मोलोजीहरूको कुरा गर्दाखेरि निकोलस टेस्लाहरू जस्ता त्यस बेलाका प्रसिद्ध वैज्ञानिकहरू पनि छक्क पर्थे। निकोलस टेस्ला यति बिजी हुन्थे वैज्ञानिक, उनलाई आफ्नो ल्याबबाट बाहिर निस्किन्थेनन्, भनौँ न आफ्नो अध्ययन केन्द्र अथवा आफ्नो जुन ल्याब छ त्यहाँबाट उनी कहिले पनि बाहिर निस्किन्थेनन्, त्यति व्यस्त रहन्थे। तर स्वामीजीको प्रत्येक लेक्चर एटेन्ड गर्थे। भनेपछि त्यस्तो किसिमको वेदान्त फिलोसफी। अनि to the low ideas of idolatry, Vedanta फिलोसफीको त्यो उच्चतम कुराहरू, दर्शनका कुराहरू र साधारण कुराहरू जुन चाहिँ मूर्ति पूजाका कुराहरू, मान्छेले मूर्ति पूजा गरेको छन्, कसैले ढुङ्गा पुजेको छ, कसैले नदी पुजेको छ, होइन, कसैले रुखको पूजा गरेको छ, कसैले साँपको पूजा गरेको छ, कसैले कुनै जानवरको पूजा गरेको छ। त्यो सबैको लागि वेदान्त फिलोसफी जो विज्ञानको प्रतिध्वनि, आजको विज्ञान पनि त्यसको प्रतिध्वनि जस्तो लाग्छ। र त्यसपछि साधारणभन्दा साधारण तरिकाको मूर्ति पूजा, idolatry with its multifarious mythology, अनि ती कति पुराणका माइथोलोजीका कुराहरू, ती सबै कुराहरू। अनि त्यति मात्रै होइन, बुद्धिस्टहरू जसले ईश्वरको सम्बन्धमा बुद्ध भगवान आफै मौन हुनुहुन्थ्यो, उहाँले भगवान हुनुहुन्छ पनि भन्नु भएन, हुनुहुन्न पनि भन्नु भएन, त्यसलाई भनिन्छ हो पनि होइन, होइन पनि होइन, बिचको त्योलाई भनिन्छ एग्नोस्टिसिजम। भगवान होइन भन्यो भने नास्तिक, तर भगवान हुनुहुन्छ भन्यो भने, हुनुहुन्न भन्यो भने म भगवानलाई मान्दिनँ, भगवान हुनुहुन्न भन्यो भने त्यसलाई नास्तिक भनिन्छ। तर उसले हुनुहुन्छ पनि भन्न सकेको छैन, हुनुहुन्छ पनि भन्न सकेको छैन, हुनुहुन्न पनि भन्न सकेको छैन, बिचमा छ भने त्यसलाई भनिन्छ एग्नोस्टिक, होइन, एग्नोस्टिसिजम। अनि एथिइजम अफ जैन, जैनहरूले अनात्माको कुरा गर्छन्, तिनीहरूको चाहिँ त्यो चाहिँ पुरै सम्पूर्ण रूपमा एथिइजम, जैनहरूको एथिइजम जसले ईश्वरको कुरा, आत्माको आत्मतत्त्वलाई स्वीकार्दैन। अनि बुद्धिस्टहरूको एग्नोस्टिसिजम, वेदान्तको जुन उच्चतम फिलोसफी अनि मूर्ति पूजा, सबै कुराहरूलाई भनेको कुनै कुरालाई पनि छोडेको छैन, सबै कुरा हिन्दू धर्मभित्र समाहित हुन सक्छ। उच्चतम वेदान्तको दर्शन, यता मूर्ति पूजा, ती माइथोलोजीका कुराहरू, पौराणिक कुराहरू, पुराणका कुराहरूबाट लिएर चाहिँ बुद्धिज्मको एग्नोस्टिसिजम भनेको बुद्धिज्म अनि जैन सबैको लागि हिन्दू धर्ममा स्थान छ। कसरी यस्तो युनिटी भेटाए, कसरी यो सम्भव भयो? सबै कुरा कन्ट्राडिक्टिङ हो नि त। यो हिन्दू धर्मले अब जसले मूर्ति पूजा गर्छ अथवा तिनीहरूले त भन्छन् ईश्वर हुनुहुन्छ, तर त्यही फेरि वेदान्तले, अद्वैत वेदान्तले आत्मतत्त्वको कुरा गरेको छ, आत्मा छ भनेर। फेरि त्यही जैनहरूले आत्मा छैन भन्छन्, बुद्धिस्टहरूको पनि शून्यवादीहरूले केही पनि छैन भन्छन्, होइन? अब यस्तो यस्तो सबै कन्ट्राडिक्टिङ छ, सबै हेर्दाखेरि एउटा अर्कोसित मिल्दै मिल्दैन, तर सबै नमिल्दा नमिल्दा पनि कसरी त्यो हिन्दू धर्मभित्र अटाएको छ त? यसको पछाडिको मूल कारण के हो भने जसको व्याख्या स्वामीजीले पछि गर्नुहुन्छ। सजिलो भाषामा म के भन्छु भने, जस्तो कसैले रुखको पूजा गरेको छ, अब हाम्रो ऋषिमुनिहरूले के गरे भने ध्यानको गहिराईमा तपस्या गरे उनीहरूले, एकाग्र मनमा चाहिँ उनीहरूले आत्मतत्त्वको दर्शन पाए। यो यस्तो किसिमको वातावरण उनीहरूले भेटाए। मान्छेहरू त प्राचीन कालमा धेरै लाखौँ वर्ष अगाडि त भनिन्छ साउथ अफ्रिकाबाट माइग्रेट हुँदै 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 बसाइ सर्दै सर्दै कहाँ कहाँ पुगे। तर जब उनीहरू चाहिँ यो भारतवर्षमा आए र विशेष गरेर अझै झन् यो हिमालय हिमवत खण्ड जसलाई भनिन्छ नि, नेपाल पनि हिमालयकै काखमा छ, अनि यता भारतको उत्तराखण्ड पनि पुरै हिमालय हो, यता काश्मीरसम्म पुरै यो जति पनि हिमालयन बेल्ट भन्छ के, त्यसलाई हिमवत खण्ड भन्छ। हिमालयको काखमा यो जुन हिमालय छ, यो हिमालय क्षेत्र, यसको यति राम्रो वातावरण यहाँ ध्यानको लागि पनि हैन। एकदम गर्मी ठाउँमा तिमी ध्यानमा धेरै बेर बस्न सक्दैनौ, लामखुट्टेले टोकेको छ, गर्मी पसिना निस्केको छ, बस्न गाह्रो छ। तर यो यस्तो किसिमको वातावरण यो हिमालय क्षेत्रमा छ जहाँ चाहिँ तिमी एकाग्र भएर ध्यान गर्न सक्छौ। यहाँ यसरी एकाग्र भएर प्राचीन कालमा, अति अति प्राचीन कालमा, आज होइन, ऋषिमुनिहरूले जब ध्यान गरे तब उनीहरूले आत्मतत्त्वको दर्शन पाए। सबभन्दा पहिला आत्मतत्त्वको दर्शन यही भारतवर्षका ऋषिमुनिहरूलाई प्राप्त भयो। अरू कुनै पनि देशको, भारत भनेपछि भारत, नेपाल, तिब्बतसम्म नै भनौँ न यता, अनि अरू कुनै देशको मान्छेले आत्मतत्त्वको दर्शन गर्न त्यहाँका ऋषिहरूलाई त्यो सौभाग्य प्राप्त भएन। सबभन्दा पहिला यसै भूमिका ऋषिमुनिहरूले होइन, यही हिमवत खण्ड भन, भारतवर्ष भन, जम्बुद्वीप जे भने पनि, आर्यावर्त जे भने पनि, यसै क्षेत्रमा चाहिँ हाम्रो ऋषिमुनिहरूलाई आत्मतत्त्वको ज्ञान भयो ध्यानको गहिराईमा। अनि उनीहरूले त्यो एकत्वमा पुगे। अनि उनीहरू के निष्कर्षमा पुगे भने एकम सत विप्रा बहुधा वदन्ति भनेर उनीहरूले भने ऋग्वेदमा। सत्य एउटै छ, ज्ञानीहरू होइन अथवा आत्मज्ञानीहरूले त्यसलाई विभिन्न प्रकारले वर्णन गर्छन्। त्यो एउटै तत्त्वको विभिन्न प्रकारले वर्णन भएको छ। त्यो तत्त्व सर्वव्यापी छ होइन, सर्वत्र छ। त्यो तत्त्व कण कणमा व्याप्त छ। त्यही भएर कसैले रुखको पूजा गर्यो, ऋषिमुनिहरूले ए त्यो पूजा नगर, तेरो पूजा गलत हो, यो देवताको यो डिइटीको पूजा गर भनेर चाहिँ भनेनन्। ए ल रुखको पूजा गरेको, ए एकदम ठिक गर्यो तिमीले, किनभने त्यो परब्रह्म तत्त्व, त्यो अल्टिमेट रियालिटी त्यो रुखमा पनि विद्यमान छ। किनभने जुन चिज कण कणमा विद्यमान छ त्यो कहाँ छैन, सर्वत्र छ नि त, त्यो त व्याप्त छ नि त, त्यो त ओत प्रोत रूपमा सर्वव्यापी छ। भनेपछि त्यो नभएको ठाउँ कुनै छ होइन। जसरी कपडामा धागो ओतप्रोत छ, एउटा तिमीले धोती लगायौ, धोतीमा धागो ओतप्रोत छ कि छैन? धोतीको कुनै यस्तो ठाउँ छ जहाँ धागो छैन भन्न सक्छौ? जसरी प्रत्येक गहनामा सुन ओतप्रोत छ होइन, तिमीले कानमा लाउने मुन्द्रै होस् या घाँटीमा लाउने तिमीले त्यो नेकलेस भन अथवा हातमा लाउने बाला भन, जे भन, अथवा खुट्टामा लाउने पाउजु भन, जे भन, त्यो सबैमा त विभिन्न रूपमा हुँदा हुँदै पनि त्यो सबै त सुन त सबैमा छ होइन। त्यो नेकलेसमा सुन त ओतप्रोत छ नि त। जसरी कपडामा धागो ओतप्रोत छ, त्यसरी नै परब्रह्म तत्त्व जसलाई ऋषिमुनिहरूले सच्चित आनन्द भनेर भनेको त्यो तत्त्व के हो भन्दाखेरि, त्यो अल्टिमेट रियालिटी के हो भन्दाखेरि त्यो सत्स्वरूप हो, pure existence, absolute existence, absolute knowledge, त्यो जड वस्तु होइन, त्यो प्योर कन्सियसनेस, शुद्ध चैतन्य हो अनि आनन्द स्वरूप हो। त्यो जुन सच्चिदानन्द स्वरूप हो त्यो ओतप्रोत रूपमा सर्वभूतमा सर्वत्र सबै ठाउँमा व्याप्त छ। त्यो बिना त केही चिजको अस्तित्व नै रहँदैन। हुनुको भावलाई छोडेर कुनै कुरा हुन सक्छ त? हुनुको भावलाई छोडेर त कुनै कुराको पनि अस्तित्व रहँदैन। त्यही भएर त्यो सच्चित आनन्द स्वरूप, त्यो अल्टिमेट रियालिटी ओतप्रोत रूपमा सर्वभूतमा छ, त्यही नै परमेश्वर हो, त्यही नै अल्टिमेट रियालिटी हो, परब्रह्म तत्त्व हो। त्यस कारणले त्यो तत्त्वलाई, त्यो अल्टिमेट रियालिटीलाई भेटाएपछि ऋषिमुनिहरूको भित्रबाट त सबै द्वन्द्व हटेर गयो। किन भन्दाखेरि तिमीले सत्यको जबसम्म दर्शन, त्यो एकत्वको दर्शन नगर्दासम्म तिमीलाई खालि भेराइटी मात्रै देख्छौ, तर त्यो एकत्वको दर्शन गरिसकेपछि युनिटी इन भेराइटी भनिन्छ नि, भनेको भेराइटी भनेको यति धेरै प्रकारका कुराहरूको पछाडिको जुन एकत्व हो त्यसलाई तिमीले भेटाइसकेपछि त तिम्रो भित्र कुनै किसिमको द्वन्द्व रहँदैन, कुनै किसिमको शङ्का रहँदैन। त्यसकारणले ऋषिमुनिहरूले देखे कसैले रुखको पूजा गरेको छ, ऋषिमुनिहरूले भने एकदमै राम्रो, रुखको पूजा तिमीले गरेको छौ, तर तिमीले वास्तवमा त्यही परमेश्वरकै पूजा गरेको छौ त्यो रुखको माध्यमबाट। त्यो रुखको माध्यमबाट पनि तिमीले त्यही परमेश्वरको पूजा गरेको छौ, त्यही सच्चिदानन्दको पूजा गरेको छौ, होइन, त्यही सच्चिदानन्द रूपको पूजा गरेको छौ। कसैले ढुङ्गामा कुनै डिइटीको पूजा गरेको छ, तर त्यो पनि अल्टिमेटली त्यही सच्चिदानन्द स्वरूप नै हो। किनभने त्यो बिना त केही पनि रहँदैन नि त। पानी बिना पानीको तरङ्ग रहन सक्छ र तरङ्ग के पानीलाई छोडेर हुन सक्छ? तरङ्ग हो भने त त्यो त पानी नै हो नि त। पानीको जुन तरङ्ग हुन्छ त्यो त पानीभन्दा अलग त होइन, होइन? त्यसकारणले जुन तरङ्गको पूजा गरे पनि वास्तवमा पानीकै पूजा हो, होइन? बरफको जुन आकारमा तिमीले बरफको पूजा गर्यो भने वास्तवमा तिमीले त पानीकै पूजा हो, त्यो त पानी नै हो, त्यो त महासमुद्र नै हो। त्यो एकत्वलाई त्यसरी पाए। अनि कसैले साँपको पूजा गरेको छ, ठिक छ, त्यो साँपको माध्यमबाट पनि वास्तवमा तिमीले परमेश्वरकै पूजा गरिरहेको छौ। त्यो कुरालाई चाहिँ बुझ। जुन तिमीले भेराइटी देखेको छौ त्यो भेराइटीको पछाडि जुन एकत्व छ त्यसलाई बुझेपछि जुन माध्यमबाट पनि जसलाई पूजा गर्दा पनि त्यो पूजा अल्टिमेटली त्यही नै पुग्छ, त्यही सच्चिदानन्द स्वरूपमै पुग्छ, त्यही परमेश्वरमै पुग्छ। ये यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम् भनेर गीतामा भगवान श्रीकृष्णले भनेको कुरा जुन पहिलो लेक्चरमा स्वामीजीले भन्नुभएको थियो, अथवा एकम सत् विप्रा बहुधा वदन्ति, सत्य एउटै छ भनेपछि ऋषिमुनिहरूले यस प्रकारले चाहिँ के गरे भने त्यो एकत्वलाई प्राप्त गरेपछि जुन रूपमा जुन आकारमा जस्तो तरिकाले तिमीले संस्कृतमै मन्त्र उच्चारण गर कि आफ्नै भाषामा गर कि, तर तिमीले जसलाई पूजा गर्न खोज्दा पनि अल्टिमेटली तिमीले त त्यही परब्रह्म तत्त्वकै पूजा गरिरहेको छौ। त्यो कुरा बुझ्नु पर्यो, होइन? जुन बरफ महासमुद्रमा तिम्रो बरफको थुप्रै टुक्राहरू भएको छ, जहाँ महासमुद्रको कुनै यस्तो ठाउँ छ जहाँ चाहिँ बरफ जस्तो भएर बरफ जमेको छ, बरफका थुप्रै टुक्राहरू छन्, त्यो महासमुद्रमै तैरिरहेका छन्। तर जुन बरफको टुक्रालाई लिए पनि वास्तवमा त्यो त समुद्र नै हो नि त, त्यो त पानी नै हो, विभिन्न आकारमा भए पनि। त्यति बुझिसकेपछि एउटाले एउटा बरफको टुक्रालाई पूजा गरेको होला, अर्कोले अर्को बरफको टुक्रालाई पूजा गरेको होला, तर दुइटैले त त्यही पानीलाई पूजा गरेको छ, होइन? त्यस्तै प्रकारले यो संसारमा जुन वस्तुको माध्यमबाट पनि जता फर्के पनि त्यही परब्रह्म छन्। तिमी पछाडि फर्क त्यही परब्रह्म, अगाडि फर्क त्यही परब्रह्म, दाहिनेपट्टि फर्क त्यही परब्रह्म, बायाँपट्टि फर्क, जता घुम जता फर्क त्यो ईश्वर सर्वत्र सबैतिर। त्यो जुन दिशामा तिमी फर्के पनि त्यही नै परब्रह्म छ। त्यसकारणले जसले जहाँ पनि जुन रूपमा पनि पूजा गरिरहेको छ ईश्वरको, वास्तवमा उसले त्यही एउटै परमेश्वरको पूजा गरेको छ। त्यसकारणले यसमा कुनै पनि प्रकारको द्वन्द्व हुन पर्ने आवश्यक छैन, किनभने तत्त्वज्ञान भइसकेपछि त एकम सत् विप्रा बहुधा वदन्ति, सबैले त्यसैको पूजा गरिरहेको छ भन्ने कुरा, त्यो आत्मज्ञान नभइकन त्यो युनिटी आउन सक्दैन। आत्मज्ञान नहुँदाखेरि उसले भिन्न पूजा गरेको छ, उसले भिन्न पूजा गरेको छ, मैले भिन्न पूजा गरेको छु, मेरो पूजा ठिक हो, तेरो पूजा गलत हो। किनभने अहिलेसम्म आत्म तत्त्वको ज्ञान भएको छैन नि त, आत्मज्ञान नहुँदासम्म। तर आत्मज्ञान भइसकेपछि त सबै एक हो, होइन? एउटा वैज्ञानिक जो हुन्छ, एकचोटि मलाई एकजना सरले केमिस्ट्री पढाउँदाखेरि त्यसमा अर्ग्यानिक केमिस्ट्री, त्यो अर्ग्यानिक केमिस्ट्रीमा कार्बन कम्पाउन्ड भन्ने पढ्नुपर्छ कि कार्बन कम्पाउन्डहरू, कार्बनको विभिन्न कन्फिगुरेसन हुन्छ। त्यही कार्बनको एउटा कन्फिगुरेसनमा कोइला बन्छ, त्यही कार्बन हो, त्यसको एउटा स्ट्रक्चर एक किसिमको हुन्छ। जुन हिरा बहुमूल्य हुन्छ त्यो अर्को स्ट्रक्चरमा त्यो हिरा बन्छ, अर्को कम्पोजिसनमा, होइन? साधारण मान्छेको लागि त एउटा कोइला हो, अर्को हिरा हो, तर तत्त्वज्ञान भइसकेपछि त दुइटै कार्बन कम्पाउन्ड हो नि त। तिमीले हिराको माध्यमबाट पनि त्यही कार्बन कम्पाउन्ड, कोइलाको माध्यमबाट पनि त्यही कार्बन कम्पाउन्ड, होइन? तत्त्वज्ञान भएपछि त्यो एउटै हुन्छ कि त्यसमा भेद बुद्धि रहँदैन। त्यसकारणले त्यो आत्मज्ञान प्राप्त गरेको हुनाले अति प्राचीन कालदेखि नै ऋषिमुनिहरूले यो एकम सद्विप्रा बहुधा वदन्ति यो तत्त्वलाई प्राप्त गरेपछि उनीहरूले जति पनि सम्प्रदाय, जति पनि पूजाका विभिन्न पद्धति, चाहे त्यो अद्वैत वेदान्त होस्, चाहे त्यो बुद्धिज्म होस्, चाहे जैन होस्, होइन, चाहे त्यो मूर्ति पूजा होस्, चाहे जस्तो पनि होस्, त्यो सबै वास्तवमा त्यही एउटै परब्रह्मको पूजा गरिरहेको छ भन्ने कुरा ऋषिमुनिहरूले प्राप्त गरेर त्यो ज्ञानको सञ्चार गरेपछि त्यो कारणले गर्दा हाम्रो समाज कस्तो भयो भने अत्यन्तै सहिष्णु र समावेशी, हाम्रो धर्मको एउटा विशिष्टता भन्छ नि, वैशिष्ट्य त्यो बन्यो, जुन अन्त तिमीले देख्दैनौ। किन कन्भर्ट गर्छन् क्रिस्चियनहरूले, किन सबैलाई क्रिस्चियन बनाउन खोज्छन्? किनभने उनीहरूको भित्र यो विश्वास छ कि हामीले गरेको पूजा पद्धति मात्रै ठिक छ। किन त्यो एकत्वमा पुगेको भए त त्यो हुन्थेन नि, होइन? यदि क्रिस्चियनहरूमै पनि कसैले ब्रह्मज्ञान प्राप्त गरेपछि उसले कन्भर्ट गर्ने कुरा सोच्न सक्दैन, होइन? किन यो कन्भर्ट गर्ने, सबैलाई मेरै पूजा पद्धतिमा ल्याउने? किनभने मैले एकत्वलाई प्राप्त गरेको छैन, त्यही भएर मैले भेद देख्छु, मैले विभिन्नता देख्छु, त्यो विभिन्नताको पछाडि मैले एकता प्राप्त गरेको छैन। त्यही भएर मलाई के लाग्छ भने मैले हिँडेको बाटो मात्रै ठिक हो, मैले जुन धर्मलाई अपनाएको छु त्यो मात्रै ठिक हो भन्ने मलाई लाग्छ। त्यस कारणले मैले सबैलाई, इन्टेन्सन कति राम्रो हेर, सबैलाई स्वर्गमा पुर्याउनु छ नि त, कसै कोही पनि नर्कमा नजाओस् भन्ने उद्देश्य चाहिँ राम्रो हो, तर अज्ञानबाट आएको उद्देश्य जति राम्रो भए पनि त्यसले त मनुष्य जातिको कल्याण त हुँदैन। जुन उद्देश्य तिम्रो अत्यन्तै राम्रो छ तर त्यो ज्ञानमा आधारित छैन, अज्ञानमा आधारित छ भने त्यो जति राम्रो उद्देश्य भए पनि त्यसले कल्याण गर्दैन नि त। त्यसकारणले यो धार्मिक द्वन्द्वहरू यो जति पनि हुन्छन् त्यो राम्रो उद्देश्य तर अज्ञानताको कारणले त्यो भयो, होइन? त्यो हुन्छ, देखिन्छ हामीले संसारभरि त्यो कुराहरू। तर हिन्दू धर्मभित्र प्राचीन कालबाट नै यो एकत्वको खोजी ऋषिमुनिहरूले गरेको हुनाले हाम्रो एउटै घरमा पनि हेर, अर्को एउटा कुरा के छ भने हिन्दू धर्मको अर्को विशेषता भनेको इष्ट देवताको कन्सेप्ट छ। इष्ट देवता, इष्ट देवता भनेको के हो? जस्तो हामीले रामनाम एकादशीमा रामनाम सङ्कीर्तन गर्दाखेरि हामीले एउटा स्तुति गर्छौँ जुन हनुमानले भन्नुभएको थियो। के भन्नुभएको थियो भन्दाखेरि श्रीनाथे जानकी नाथे अभेद परमात्मनि तथापि मम सर्वस्व राम कमललोचन। श्रीनाथ भनेको भगवान विष्णु, श्री भनेको लक्ष्मी, लक्ष्मीपति लक्ष्मीनाथ भगवान विष्णु, जानकी भनेको मा सीता, जानकी नाथे भनेको रामचन्द्र, भनेको भगवान विष्णु र राम अभेद हुन्, परमात्मा हुन्, दुईटै एउटै तत्त्व हुन्, किनभने उनीहरू अभेद हुन्, नन डिफरेन्ट, एउटै तत्त्व हो। श्रीनाथे जानकी नाथे अभेद परमात्मा, जो विष्णु भगवान हो, जो श्रीनाथ हो, त्यही नै जानकीनाथ रामचन्द्र पनि हो। तर पनि म भक्तको हिसाबले दुईटा एउटा हुँदा हुँदै पनि अभेद परमात्मा भन्ने बुझ्दा बुझ्दै पनि मेरो लागि राम कमललोचन भगवान रामचन्द्र नै मेरो लागि सर्वस्व हो। मैले तत्त्व बुझेको छु, विष्णु भगवान र रामचन्द्रमा केही भिन्नता छैन भन्ने कुरा बुझेको छु, त्यसकारणले ममा भेद बुद्धि छैन, मैले भेद गर्दिनँ। तर पनि भक्तको हिसाबले मलाई रामचन्द्र नै को रूपमा नै त्यो परब्रह्म तत्त्व रामचन्द्रको रूप लिएर जब आउनुहुन्छ उहाँ त्यो नै मलाई सबभन्दा राम्रो लाग्छ, सबभन्दा मलाई प्रिय लाग्छ। मेरो लागि रामचन्द्र नै सर्वस्व हो। तर मैले के भेद बुद्धि गर्दिनँ भन्दाखेरि विष्णु भगवान पनि त्यही हो। त यो अभेद बुद्धि प्राप्त भएपछि हाम्रो हिन्दू धर्मको, हिन्दूहरूको घरमा तिमीले देख्छौ एउटै घरमा एउटा श्राइन हुन्छ, प्रत्येकको घरमा एउटा पूजा कोठा हुन्छ नि त। त्यहाँ तिमीले हेर, शिवजीको मूर्ति पनि छ, शिवजीको फोटो पनि राखेको छ, विष्णु भगवानको फोटो पनि राखेको छ, कृष्ण भगवानको फोटो पनि राखेको छ, होइन, रामको फोटो पनि राखेको छ, अरू कस कसको धेरै फोटोहरू राखेको हुन्छ। यहाँसम्म कि हिन्दू धर्म एउटा यस्तो लिभिङ रिलिजन हो जसमा अहिले पनि नयाँ नयाँ माइथोलोजीहरू, पुराणहरू जोडिराखेको छ। सन्तोषी माता 1979-80 सालमा एउटा फिल्म आयो, त्यसपछि त्यो सन्तोषी माता त्यो फिल्मबाट निस्केको सिनेमाबाट त्यो अहिले हिन्दूहरूले एउटा डिइटीको रूपमा एक्सेप्ट गरेको छन्। समस्या केही पनि छैन, किनभने त्यो पनि त परब्रह्म तत्त्वकै एउटा रूप हो नि त। त्यो आत्मज्ञान, त्यो अभेद बुद्धि भइसकेपछि त जुन रूपमा अरू हजारौँ डिइटी थपे पनि केही फरक परेन, किनभने मलाई थाहा छ त्यो त्यही हो। त्यसकारणले हिन्दूहरूको घरभित्र गयो भने एउटा श्राइन हुन्छ, त्यो श्राइनमा एक किसिमले म्युजियम जस्तो कतिवटा डिइटीको, होइन, शिवजीको, रामको, कृष्णको, गणेशको, दुर्गाको, कालीको, अरू अरू कति डिइटीहरू सबै त्यहाँ सबैको फोटाहरू हुन्छन्। बाबाले शिवजीको पूजा गरिरहनु भएको छ, किनभने बाबालाई शिवजी इष्ट देवता हो, सबै एउटै हो भन्ने थाहा छ, तर ध्यान शिवजीको गर्नु भएको छ, होइन। फुल सबैलाई चढाउनुहुन्छ, फुल चढाउँदा सबैमा चढाउनुहुन्छ, तर ध्यान गर्दा शिवजीको गर्नुहुन्छ, किनभने उहाँको इष्ट देवता हो। आमाले विष्णु भगवानको पूजा गरिरहनु भएको छ, छोरोले गणेशजीको पूजा गरिरहेको छ, अर्को छोरोले दुर्गा माताको पूजा गरिरहेको छ, दुर्गा माताको ध्यान गरिरहेको छ। तर सबैलाई के थाहा छ भने यो सबै एउटै परब्रह्म तत्त्व, त्यही सच्चिदानन्दको विभिन्न रूप हो भन्ने कुराको थाहा भएपछि त एउटै घरमा यति धेरै डिइटीको पूजाद्वारा एउटै परब्रह्म तत्त्वको पूजा भइरहेको छ। कसैले त्यहाँ द्वन्द्व हुँदैन, कसैले यो सोच्दैन कि मेरो बाबाले पूजा गरेको गलत, मैले गरेको सही, या उसले गरेको, किनभने उसले फुल त सबैले चढाउँछ, एउटै तत्त्व हो भन्ने बुझेको पनि छ। तर उसलाई जुन रूप सबभन्दा राम्रो लाग्छ त्यसको ध्यान गर्छ उसले, किनभने त्यो उसको सबभन्दा राम्रो लाग्ने, सबभन्दा प्रिय, त्यसलाई इष्ट भनिन्छ, इष्ट देवता। जस्तो हाम्रो लागि रामकृष्ण देव इष्ट देवता हुनुभयो। अघि एकजना भक्त आउनुभएको थियो, उहाँ जैन, उहाँले कुरै कुरामा भन्नुभयो मेरो इष्ट देवता त महावीर हो, तर म सबै मन्दिरहरूमा जान्छु, कुनै द्वन्द्व छैन। हो, यो जुन हाम्रो समाजको यो जुन यस्तो खालको समाज जुन बन्यो नि, यति सहिष्णु र यति समावेशी हाम्रो यो समाज पनि बन्यो, किन भन्दाखेरि त्यो ऋषिमुनिहरूले जुन ब्रह्मज्ञान प्राप्त गरे त्यो ब्रह्मज्ञानको कारणले।
त्यही भएर भन्नुहुन्छ each and all have a place in Hindus religion. किनभने जति नयाँ धर्म भविष्यमा आए पनि उसले एक्सेप्ट गर्छ भित्र त्यो समावेशिता होइन। बुद्ध आउनुभयो, हामीले विष्णु भगवान्कै एउटा रूप भनेर एक्सेप्ट गर्यौँ। भोलि जिसस क्राइस्टलाई पनि उस्तै पऱ्यो भने त्यही विष्णु भगवान्को अर्को एउटा रूप भनेर हिन्दूहरूले आफ्नो धर्मभित्र एब्जर्ब गरिदिन बेर लाग्दैन। सबै धर्मलाई एब्जर्ब, यो यति एब्जर्बिङ, यस्तो एब्जर्बिङ क्यापेसिटी छ होइन। त्यो चाहिँ जति नयाँ डिटीहरू जति जे आए पनि सबै त्यही। जस्तो अब म नै कहिलेकाहीँ चर्चमै गएँ भने पनि त्यही भगवान् रामकृष्ण यहाँ यो रूपमा हुनुहुन्छ भनेर प्रणाम गरेको, अनि त्यो अल्टिमेटली त्यही परब्रह्म स्वरूप हो। किनभने सच्चिदानन्द भन्दा बाहिर त केही पनि छैन। मस्जिदमा गए पनि त्यही हो, जुन मन्दिरमा गए पनि मैले मेरो इष्ट देवता यहाँ यो अलि भिन्न रूपमा हुनुहुन्छ भनेर मैले सबैलाई यो हिन्दू धर्मको चाहिँ एउटा एकदमै फरक किसिमको क्यारेक्टरिस्टिक हो जुन अरू धर्ममा हामीले भेटिँदैन। त्यसकारणले हामीले भेराइटी सबैलाई मान्दा मान्दै पनि पछाडिबाट हामीले चाहिँ युनिटी, जब तिमीले युनिटीलाई भेटाउँछौ तब बल्ल तिमीले चाहिँ भेराइटीलाई पनि एक्सेप्ट गर्न सक्छौ। जबसम्म तिमीले त्यो युनिटी भेटाउँदैनौ नि तबसम्म तिमीले भेराइटीलाई एक्सेप्ट गर्न सक्दैनौ। त्यस कारण हाम्रो ऋषिमुनिहरूले प्राचीन कालमा त्यो आत्मज्ञान प्राप्त गरेको हुनाले, परब्रह्म तत्त्व त्यो अल्टिमेट युनिटीलाई प्राप्त गरेको हुनाले यो चाहिँ हाम्रो धर्मको एउटा वैशिष्ट्य हो। यहाँ सबै कुरा हटाउँछ, सबै किसिमको भाव हटाउँछ, अनन्त भाव यसभित्र हटाउँछ, सबै डिइटी यसभित्र हटाउँछन् र सबैलाई आफ्नो फ्रिडम पनि यसले दिन्छ। तर के भन्छ भने हेर बाबु, तिमीले यति बुझ्न पर्यो कि तिमीले पूजा गरेको पनि त्यही तत्त्व हो, मैले पूजा गरेको पनि त्यही तत्त्व हो, अर्कोले गरेको पनि उसैको हो। यो हिन्दू धर्मको वैशिष्ट्य। मैले हिजो किन यो प्याराग्राफ आज पढौँ भनेको त्यो एउटै प्याराग्राफमा धेरै व्याख्या गर्नु। अब यसैलाई पछि स्वामीजीले पनि व्याख्या गर्नुभएको छ, त्यो भोलि पढौँला। अब यो पुरै त्यसैको व्याख्या छ यसमा। अब आएर चाहिँ आजलाई यहीँसम्म है त। ओम शान्ति शान्ति शान्ति। हरि ओम तत्सत्। श्री रामकृष्णार्पणमस्तु।